दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ अर्पण खबर टिभी युट्युब च्यानलमा। सदा झै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौं आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। 36 दिनमा थपिए 85,107 जना मतदाता। सहकारी ठगीमा संलग्न प्रति कठोर हुँदै सरकार। रेशम चौधरीले भने नेपालको राजनीति धुमिल भयो भन्दै यस्तो बताए। दर्शकबिन, ए डिभिजन लिग आयोजना बारे सरकारवालासँग खेलाडीले यस्तो बताए। महाधिवेशनको मुद्दाले काङ्ग्रेसमा चुलियो टकराव। छठका यी दुई तस्बिरले ल्याएको तरङ्ग के हो त दर्शकबिन, यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ। रुस युक्रेन युद्धमा हालसम्म 101 नेपालीको मृत्यु। माओवादी केन्द्रसँग एकता गर्ने नेसपाको निर्णय। करिब 10 बिघा जग्गा किर्ते गरेका फरार अभियुक्त पक्राउ। कार्यतालिकामा कुरा नमिलेपछि केन्द्रीय समिति बैठकमा गगन थापाले के भने त, यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ। व्यावसायिक वातावरण तयारका लागि निजी क्षेत्रसँग बैठक। भिजिट भिसामा कडाइपछि देशभित्रै घुम्न थाले नेपाली। काङ्ग्रेस केन्द्रीय समिति बैठक बहुसङ्ख्या सदस्यहरू नियमित रहेको दर्शकबिन एक नेताको यस्तो भनाई। प्रधान न्यायाधीश र न्यायाधीश भइसकेको व्यक्ति चुनाव लड्न पाउँछन् कि पाउँदैनन् त, यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ। डेडिकेट ट्रङ्क लाइन विवाद वार्तामा बस्न सरकार र उद्योगीलाई आग्रह। अब कुलमान घिसिङले के गर्लान् त, यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ। कानुनी राज्यमा कसैले आरोप लगाएकै भरमा सजाय हुँदैन, पूर्व सचिवको भनाइरहेको छ। मकालु आधार शिविरमा इटालियन नागरिक अल्पत्र। काङ्ग्रेस केन्द्रीय समिति बैठकमा विवाद। वर्षाले धान भिजेपछि किसान चिन्तित, धान खेतमै उम्रिने डर। असेब घिमिरेको आक्रोश, जनतासँग दलहरू टाढिँदा जेनजीले के भने त दर्शकबिन, यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ। कोशी प्रदेश प्रमुख खापुन समक्ष अख्तियार वार्षिक प्रतिवेदन। तोडफोड र आगजनी भएका घरको अनुगमन गर्दै जाँचबुझ आयोग। ट्रम्प सी जिनपिङ भेटवार्ता उपलब्धिमूलक भएको दुवै नेताको भनाई। के होला नेकपा यसको भविष्य, यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ। सरकारले तत्काल राजदूत नियुक्त गर्दैन, सञ्चार मन्त्री खरेलको भनाइरहेको छ। मलेसियाको नयाँ मापदण्डप्रति श्रम मन्त्रालयको गम्भीर ध्यानाकर्षण। उद्योगमा विद्युत कटौतीले बेरोजगार बनेका श्रमिकको जिम्मेवारीबारे के चासो रहेको छ त, यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ। काङ्ग्रेस केन्द्रीय समिति बैठकमा आज 15 जनाले राखे धारणा, के के राखे त, यसमा पनि सम्पूर्ण अपडेट। बीपी राजमार्ग पुनर्निर्माण र मर्मतका लागि जापान सरकारद्वारा सहयोग। रिक्त राजदूत पदमा सरकारले तत्काल नियुक्त नगर्ने। रेशमको नयाँ पार्टी नापाउले चुनाव चिन्ह जाँतो राखे। रञ्जिताले हिजो मात्रै के स्ट्याटस लेखेकी थिइन् त फेसबुकमा, यसमा सम्पूर्ण अपडेट दिनेछौँ। एनपिएल र गोल्छा ग्रुप बीच सम्झौता, के सम्झौता गरे, यसमा पनि सम्पूर्ण अपडेट आजकै भिडियोमा। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको विपक्षमा जेनजी पुस्ता। दर्शकबिन रवि लामिछाने बारे के कस्तो समाचार आइरहेको छ त, यी र यस्तै सयो महत्त्वपूर्ण समाचार लिएका छौँ। भिडियो भने अन्तिमसम्म सुनेर हेरेर साथ दिनुहोला भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, निर्वाचन आयोगले पछिल्लो पटक मतदाता नामावली संकल्प सुरु गरेको 36 दिन भएको छ। यसबीचमा 85,107 मतदाता थपिएका छन्। निर्वाचन आयोग स्रोतका अनुसार काठमाडौँबाट 11,230 जना मतदाता थपिएका छन्। ललितपुरबाट 4,983 जना, भक्तपुरबाट 3,436 जना, मोरङबाट 3,284 जना, चितवनबाट 3,000।
63 जना, रूपन्देहीबाट 3032 जना, झापाबाट 2978 जना, सुनसरीबाट 2623 जना, सप्तरीबाट 2355 र बाराबाट 2331 जना नयाँ मतदाता थपिएका छन्। निर्वाचन आयोगले जेनजीलाई लक्षित गरी अध्यादेश मार्फत मतदाता नामवलीमा नाम दर्ता खुल्ला गरेको छ। जारी मतदाता नामवली संकल्प यही कार्तिक 30 गतेसम्म जारी रहने बताएका छन्। आगामी 21 फागुनमा तोकिएको प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी मतदाता नामवली संकल्प जारी राखिएको आयोगले जनाएको छ। आयोगका अनुसार 16 वर्ष उमेर पूरा भएका नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त नागरिकहरूले प्रदेश निर्वाचन कार्यालय तथा जिल्ला निर्वाचन कार्यालयहरूमा गएर नाम दर्ता गर्न सक्ने जनाएका छन्। सार्वजनिक बिदाको दिन बाहेक बिहान 8 बजेदेखि बेलुकी 6 बजेसम्म नामवली दर्ता गर्न सक्ने जनाएका छन्। जेनजी आन्दोलनपछि गठन भएको अन्तरिम सरकारले ताजा जनादेशका लागि आगामी 31 फागुनमा निर्वाचन गर्ने घोषणा गरेको छ। निर्वाचनको मिति घोषणा भएपछि मतदाता नामवली संकल्प कार्य स्थगित हुने पारबन्द रहेको पनि जनाएका छन्। तर राजनीतिक परिवर्तनका लागि भूमिका निर्वाह गरेका थुप्रै युवाहरूको योग्यता पुगेर पनि मतदाता नामवलीमा नाम दर्ता नभएकाले उनीहरूका लागि नाम दर्ता गराउने कानुनी गाँठो पुगाउन सरकारले अध्यादेश जारी गरेको छ। अध्यादेश अनुसार आयोगले मतदाता नामवली संकल्प गत असोज 9 गतेबाट सुरु गरेको छ। जस अन्तर्गत मतदाता नामवली संकल्प तथा आवधिक कार्यक्रममा कानुन बमोजिम मतदाता हुन योग्यता पुगेका नेपाली नागरिकहरूले आफ्नो नाम दर्ता गर्न सक्ने जनाएका छन्। यसका अलावा विवाह भई अन्यत्र गएका बसाइसराई गरेका मतदाताले ठाउँसारी गर्न सक्नेछन्। मतदाता नामवलीमा नाम तथा अन्य विवरणमा त्रुटि भएमा पनि सच्याउन सकिने जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन सहकारी क्षेत्रको अनियमिततालाई लिएर सरकार हदैसम्मको कठोर हुने भएको छ। सहकारी क्षेत्रको अचल पचलमा संलग्नलाई कारवाही गर्ने विषयलाई लिएर प्रधानमन्त्री नै निर्देशन दिएपछि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय कार्यान्वयनमा उतार्ने भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले 30 असोजमा सरोकारवालासँग छलफलमा सहकारी ठगीमा संलग्नलाई कुनै पनि हालतमा नछान्न र बचतकर्ताको बचत फिर्ता गराउन निर्देशन दिएकी थिइन्। प्रधानमन्त्रीको निर्देशनपछि सहकारी मन्त्रालय, राष्ट्रिय सहकारी प्राधिकरण र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिबीच छलफल चलिरहेको मन्त्रालयका प्रवक्ता गणेश प्रसाद भट्टराईले जानकारी दिएका हुन्। प्रधानमन्त्रीसँगको छलफलपछि मन्त्रालयमा सरोकारवाला पक्षबीच छैठौं पटक छलफल भइसकेको छ। भट्टराईले भने मौजदात कानुन अनुसार गर्न मिल्ने कायम गरिहाल्ने र कानुनले असहयोग गर्ने अवस्था देखिए अध्यादेश नै ल्याउन परे ल्याउने गरी छलफल भएको जनाएका छन्। प्राधिकरण र समितिसँग पटक पटक भएको छलफलका आधारमा शुक्रबार लिखित निष्कर्ष मागिएकाको भट्टराईले बताएका छन्। सहकारीमा दुवै निकायले शुक्रबार बुझाउने कागजातका आधारमा सहकारी ठगीमा संलग्नलाई कारबाही प्रक्रिया अगाडि बढाउने उनले बताउँदै आइरहेका छन्। दर्शकबिन हालसम्म राजनीतिक आवरणमा कारबाहीबाट बचेका सहकारी ठगीमा संलग्नलाई अहिलेको अन्तरिम सरकारले नछान्ने भन्दै काम अगाडि बढाएको प्राधिकरणका एक अधिकारीले बताएका छन्। सहकारी क्षेत्रमा आफूलाई अभियन्ता भनेकाहरूले नै राजनीतिक संरक्षणमा सहकारीको रकम हिनामिना गरेको बताउँदै प्राधिकरणका ती अधिकारीले भने राजनीतिक कार्यकर्ताले सहकारी बिगारेका हुन्, त्यसमा सुधार गर्ने अहिलेको समय उपयुक्त रहेको छ। अहिलेको सरकारले राजनीतिभन्दा टाढा रहेर सहकारी क्षेत्रको व्यतिथि सुधार गरेको खण्डमा धेरै राजनीतिक कार्यकर्ता जेलमा हुने उनको दाबी रहेको छ। सहकारी क्षेत्रमा फर्जी काम धेरै भएको छ, प्राधिकरणका ती अधिकारीले भनेका छन्। फर्जी कारोबारमा सहभागिताको पहिचान र तिनीहरूको सम्पत्ति बिक्री गरेर असुल गरी बचतकर्तालाई फिर्ता गर्ने सन्दर्भमा कानुनी कमजोर छन्। त्यस सन्दर्भमा मन्त्रालय समिति र प्राधिकरणले एउटा उपयुक्त समाधान खोज्नुपर्छ भन्दै जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन, नागरिक उन्मुक्ति पार्टी नापाउ छाडेर नयाँ दल घोषणा गरेका रेशम चौधरीले भौगोलिक सांस्कृतिक पहिचान सहितको सङ्घीयता र समुदायमा आधारित समाजवादलाई मुख्य नारा बनाएर नयाँ दल खोलेको बताएका छन्। निर्वाचन आयोगमा विवाह दल दर्तापछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै उनले भने, नेपालको राजनीति अन्त्य धुमिल भयो। राजनीति गर्नेहरूले नै नागरिकमाथि राजनीति गर्न थाले। त्यसकारण देश जोगाउन राष्ट्र र राष्ट्रियताको लागि सही सत्य र यथार्थ राजनीति गर्नुपर्छ भनेर नागरिक उन्मुक्ति पार्टी नेपाल नापाउलाई राजनीति दलको रूपमा दर्ता गराएको छ। नागरिक उन्मुक्ति पार्टी नेपालको अध्यक्षको रूपमा जेन्जी पुस्ताकै करिब सोबाललाई अध्यक्ष बनाएको भन्दै उनले करिब पढे लेखेको विद्वान व्यक्ति, देश विदेशको भ्रमण गरेको र नागरिकको आम यथार्थ बुझ्ने टिकापुरकै चौधरी परिवारको चेलीबेटी र एउटा दलितको पुत्र भएको बताएका छन्। करिबले टिकापुरको घटना आफ्नै आँखाले देख्नुभयो। टिकापुरमा विभेद र दमनको अवस्था र सिङ्गो समुदायमाथिको ज्यादती उहाँले नै उहाँ आफ्नै आँखाले निहाल्नुभयो। हामीले उहाँलाई बनाएका छौँ, उनले भने। उनले अगाडि भने, माननीय अब्दुल खानजी यसभन्दा अगाडि अर्को पार्टीमा हुनुहुन्थ्यो। उहाँ यसभन्दा अगाडिको सरकारमा मन्त्री हुनुहुन्थ्यो, एउटा समितिको सभापति हुनुहुन्थ्यो। उहाँ पनि हाम्रो वैकल्पिक बाटोमा डोरिन सक्छौँ भनेर हातेमालो गर्नुभएको छ भन्दै जानकारी दिँदै आइरहेका छन्। नागरिक उन्मुक्ति पार्टी नेपालको महासचिवमा डाक्टर उमाशङ्कर चौधरीलाई समेत ल्याएको उनले बताएका छन्। उनले भने, उहाँ थारू आयोगलाई सम्हाली सक्नुभएको व्यक्ति हो। यी समस्यालाई देशमा भएका विद्यमान समस्यालाई निराकरणका निर्मित हाम्रो दल स्थापित भएको छ। अब यसले हाम्रो देशको राजनीति र सुशासन र समृद्धिमा टेवा पुर्याउनेछ भन्ने मैले अपेक्षा गरेको छु भन्दै बताएका छन्। नयाँ दलभित्र आफू संरक्षकको भूमिकामा रहेको उनले जानकारी दिँदै आइरहेका छन्। उनले अगाडि भने, त्यसो त अहिलेको सरकार लगायत सबै राजनीतिक दलका प्रमुखहरूले नै कानुन व्यवसायीहरूले रेशमजी आफ्नो संयोजकमा पार्टी दर्ता गरोस् भन्ने सुझाव दिनुभएको थियो, तर मैले मानिन। निर्वाचन आयोगले विगतमा म माथि एउटा फैसला गरेको नाताले मेरो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। चौधरी सहितका नेताहरू विवाद दल दर्ताको परेक्षणका लागि एउटै पोषकमा निर्वाचन आयोग पुगेका थिए। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, छठ पर्वलाई श्रद्धा, आस्था, अनेकतामा एकता र सद्भावको महापर्व मानिन्छ। यस वर्ष पनि हर्ष उल्लासपूर्वक 4 दिवसीय छठ पर्व मंगलबार सम्पन्न भएको छ। तर पर्वको नाममा खिचिएका दुई तस्बिरले समाजमा तरङ्ग ल्याएको छ। सामाजिक सञ्जालमा भाइरल भएका यी दुई तस्बिरले धेरैको ध्यान तानेको छ, कतिपयलाई स्तब्ध बनाएको छ। यी दुई तस्बिरले समाजमा रहेको जातीय र वर्गीय विभेद उजागर गरेको भन्दै बहस सर्किएको छ। धेरैले तस्बिरमा जातीय विभेद झल्किएको भन्दै आलोचना गरेका छन्। छठमा खिचिएका यिनै दुई तस्बिरको बारेमा यथार्थ खोज्ने प्रयास गरिएको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, महेन्द्र राई यादव नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाले नेकपा माओवादी केन्द्रसँग एकता गर्ने निर्णय गरेको छ। बिहिबार पार्टीको केन्द्रीय समिति बैठकले एकताको निर्णय गरेको छ। नेकपा माओवादी दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई संयोजक मानेर आफूहरू एकतामा जान लागेको नेसपाका महासचिव रमेश प्रसाद यादवले जानकारी दिँदै आइरहेका छन्। यादवका अनुसार पार्टीको नाम नेकपा समाजवादी रहने बताएका छन्। साथै कार्तिक 20 गतेभित्र एकता घोषणा हुने जनाएका छन्। केन्द्रीय समिति बैठकले माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेकपा समाजवादी र प्रेमबहादुर सिंहको पार्टीसँग 20 गतेभित्र एकता गर्ने निर्णय गरेको छ। यादवले भने, हामी प्रचण्डलाई संयोजक मानेर एकता गर्न लागेका छौँ। एकतामा सम्मान नेताहरूको व्यवस्थापन हुनेमा विश्वास छौँ, उनले भनेका छन्। साथै बाँकी विषयमा प्रचण्डसँग वार्ता गर्न अध्यक्ष यादवको संयोजकमा महासचिव रमेश र सचिवालय सदस्य राजु थापा गरी 3 सदस्यीय वार्ता टोली गठन भएको उनले बताएका छन्। प्रचण्डले हामीलाई सम्मानजनक पदीय व्यवस्थापन गर्नुहुनेछ भन्ने हामीलाई विश्वास रहेको छ, यादवले बताएका छन्। भोलि 11 बजे पार्टीको सचिवालय बैठक बस्ने र बाँकी विषयमा छलफल गर्ने उनको भनाइरहेको थियो। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन, जेनजी आन्दोलनले पर्यटन क्षेत्रलाई कस्तो असर पारेको छ र अबको दिनमा कस्तो असर गर्ला भन्ने विषय अहिले पनि सर्वाधिक चासोको विषय बनिरहेको छ। आन्दोलनको क्रममा होटेलमा तोडफोड र आगजनी हुनु, विदेशी पर्यटकको मृत्यु हुनुले नेपाल सुरक्षित छैन भन्ने सन्देश गएको सरोकारवाला बताउँछन्। छिमेकी मुलुक भारतले समेत नेपाल भ्रमणमा एडभर्ट जारी गर्नुले यसको पुष्टि गर्दछ। पर्यटकीय क्षेत्रमा देखाएको उपस्थितिको तथ्याङ्कले भने ठिक उल्टो अवस्था देखाउँछ। नेपालमा यस्तो भयानक अवस्थामा रहेको कुरालाई नै बिर्साउने गरी हालै पर्यटकीय क्षेत्रमा चलपल देखाएको सरोकारवालाले बताएका छन्। मुख्य पर्यटकीय गन्तव्यहरू यो सिजनमा भरिभराउ रहेका छन्। खास गरी पोखरा, सौराहादेखि हिमाली गन्तव्यहरू मनाङ, मुस्ताङ, अन्नपूर्ण क्षेत्र, लाङटाङ र एभरेस्ट क्षेत्रसम्म उत्तिकै चलपल देखिन्छ। तिहार बिदाको क्रममा त थामी नसक्नु भिड देखिएको र क्षमताले धान्नै मुस्किल रहेको अवस्था समेत रहेको थियो। यी दुई वास्तविक चित्रबारे सरकारवाला भने आफ्नो आफ्नै ढङ्गले व्याख्या गर्दै आएका छन्। खास गरी कसरी सरकारी अधिकारीहरू यसलाई जेनजी आन्दोलन र प्राकृतिक विपत्तिपछि अर्थतन्त्रले गरेको डिभाइभको रूपमा बताउँछ। केही दिन अघि एउटा अन्तर्वार्तामा अर्थमन्त्री रामेश्वर खनालले नै यही आशयको अभिव्यक्ति दिँदै आइरहेका छन्। उनले नेपाल असुरक्षित रहेको छ भन्ने अभिव्यक्तिलाई भरमको खेतीको रूपमा टिप्पणी गरेका थिए। तर के नेपालको पर्यटन सुधारतिर गएकै हो त? यसमा व्यक्ति अनुसार फरक बुझाइ देखिन्छ। कतिपय अवस्थामा व्यवसायीहरू समेत यो विषयमा एकमत देखिएका छैनन्। पर्यटन व्यवसायी एवं होटेलका सञ्चालक शशिकान्त अग्रवाल नेपालमा भएका तोडफोड र आगजनीको घटनाको नकारात्मक सन्देश अहिले पनि विश्वमा कायमै रहेको बताएका छन्। यसले गर्दा पर्यटक आगमन प्रभावित भएको उनको भनाइरहेको छ। विदेशीको बुकिङ अवस्थाबारे अग्रवालले भने नेपालमा जनवरी र फेब्रुअरीका लागि आउने पर्यटकका लागि यति बेलासम्म 35% जति बुकिङ भइसक्थ्यो, तर यो वर्ष अहिलेसम्म 5% मात्रै बुकिङ भएको छ। अहिले तपाईँले जति विदेशी पर्यटक आएको देख्नु भएको छ ती प्री बुकिङ रहेको दर्शकबिन जान देख्न सक्नुहुन्छ भन्दै बताएका छन्। उनका अनुसार सुरक्षित भनिने ठाउँमै सुरक्षा नभएपछि सुरक्षाप्रति संवेदनशील पर्यटकहरूको आगमन कम हुन थालेको छ। मानिसले सुरक्षाका लागि होटेल रोज्ने भए पनि यसको प्रत्याभूति दिन सक्ने अवस्था अहिले नभएको उनको भनाइरहेको छ। हामीले 5 स्टार सुविधा दिइरहेका छौँ, यो भनेको सुरक्षा पनि हो। हामीले सबै प्रकारको सुरक्षा दिन्छौँ भनेरै उहाँहरूले प्रिमियर मूल्य तिरेर 5 स्टार होटेलमा बस्ने हो, अग्रवालले भने। तर होटेलमै आगजनी हुने, पर्यटकको मृत्यु नै हुने घटनाले त सुरक्षाको प्रत्याभूति दिन्छौँ भन्न सक्ने अवस्था पनि भएन। विदेशी पर्यटकहरू यसबारे संवेदनशील हुन्छन्, यसले पर्यटनमा असर गर्छ भन्दै जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाल उद्योग परिसंघले डेडिकेट ट्रङ्क लाइन विवाद वार्ता र संवाद मार्फत समस्याको समाधान निकाल्न आग्रह गरेको छ। डेडिकेट र ट्रङ्क लाइनको विद्युत महसुल विषयमा उद्योगी र नेपाल विद्युत प्राधिकरण बीच उत्पन्न परिस्थितिप्रति गम्भीर ध्यानाकर्षण भएको उल्लेख गर्दै यस्तो आग्रह गरेको छ। वर्षौंदेखि गिजो लिएको डेडिकेट र ट्रङ्क लाइन सम्बन्धी विवाद समाधान गर्न परिसंघले तत्कालीन सरकारलाई एक उच्च स्तरीय आयोग बनाउन सुझाव दिइरहेको थियो। निजी क्षेत्रसम्मको सुझावका आधारमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षमा डेडिकेट फिडर र तथा ट्रङ्क लाइनको विद्युत महसुलको विवाद समाधानका लागि जाँचबुझ आयोग गठन भएको थियो। सो आयोगले प्रतिवेदन सरकारलाई दिइसकेको र सरकारले समेत उक्त प्रतिवेदन सार्वजनिक समेत गरिसकेको जनाएका छन्। लामो समयदेखि यो विवाद समाधान हुन नसक्दा यसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा राम्रो सन्देश प्रवाह नभइरहेको र यसको असर लगानीको वातावरणमा पर्ने हुँदा विवाद समाधान गर्न अति आवश्यक रहेको छ। परिसंघले विवाद जारी गरेको विज्ञप्तिमा भनिएको छ। मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेको, उत्पादनमूलक रहेको उद्योगहरूले न्यूनतम क्षमता वस्तु उत्पादन गरी जेनजी उद्योग सञ्चालन गरिरहेको अवस्थामा केही उद्योगहरूमा प्राधिकरणले बिजुलीको लाइन काट्दा ती उद्योगहरू थप मर्कामा पर्नुका साथै ती उद्योगहरूमा कार्यरत श्रमिकहरू समेत मारमा परेको परिसंघको ठहर रहेको छ। विवाद समाधानका लागि तत्काल वार्ता संवादमा बस्न उद्योगी एवं सरकार समक्ष परिसंघ हार्दिक आग्रह गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। आवश्यक परेमा सो वार्ता संवादका लागि सहजीकरण गर्न परिसंघ तयार रहेको समेत जानकारी गराउँछौँ भन्दै बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन मुलुक मकालु गाउँपालिका 2 स्थित मकालु हिमाल आधार शिविर पुगेका एक इटालियन नागरिक खराब मौसम र हिमपातका कारण अल्पत्र परेका छन्। मकालु आधार शिविरभन्दा केही माथि पुगेपछि इटालियन नागरिक जेसस मार्टिन जे नोभास अल्पत्र परेका हुन्। लगातारको वर्षा र हिमपातका कारण करिब 5700 मिटरको उचाइमा रहेका इटालियन नागरिक नोभासको मंगलबारदेखि उद्धार हुन नसकेको जिल्ला प्रहरी कार्यालय प्रहरी नायक उपरीक्षक कुमार प्रसाद मैनालीले जानकारी दिँदै आइरहेका छन्। उनको उद्धारको पहल भइरहेको उनले बताएका छन्। सङ्खुवा सभाको उच्च हिमाली भेगमा मंगलबारदेखि निरन्तर वर्षा र हिमपात भइरहेको छ। उद्धारका लागि हेलिकप्टर माग गरेका छौँ। प्रतिकूल मौसमका कठिनाई भइरहेको छ। प्रहरी नायब उपरीक्षक मैनालीले भने लगातारको वर्षा र उच्च हिमाली भेगमा भइरहेको हिमपातका कारण 4000 मिटरभन्दा माथिको क्षेत्रमा पदयात्रा नगर्न जिल्ला प्रशासन कार्यालयले सूचना जारी गरेको थियो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 35औं वार्षिक प्रतिवेदन आज बुझाएको छ। प्रदेश प्रमुख खापुङलाई आयोगको इटहरी कार्यालयका प्रमुख खगेन्द्र प्रसाद रिजालले नेपालको संविधानको धारा 294 को उपधारा 3 बमोजिम आयोगको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन बुझाएका छन्। प्रदेश प्रमुख खापुङले प्रतिवेदन बुझाउँदै आम नेपालीको चाहना मुलुकमा भ्रष्टाचार नियन्त्रण, सुशासन कायम, विकास निर्माणले गति लिई समृद्ध कायम र स्वदेशमा रोजगारी उपलब्ध हुनुपर्ने बताएको छ। उनले आयोगलाई बलियो बनाई अनुसन्धानको काम कारबाही अझै सक्षम, प्रबल र प्रभावकारी बनाउन जनताको सहयोग र राज्यले आवश्यक व्यवस्था गर्नुपर्ने सुझाव दिँदै आइरहेका छन्। प्रदेश प्रमुख खापुङले आयोगलाई भ्रष्टाचार नियन्त्रण गर्ने काममा संवैधानिक व्यवस्थापनले मार्गनिर्देशन गरेको विचार राखेका छन्। सो अवसरमा आयोगका इटहरी कार्यालयका प्रमुख खगेन्द्र प्रसाद रिजालले आयोगका कार्यालयमा सो आर्थिक वर्षमा दर्ता भएका एवं जिम्मेवारी सरेका गरी 2336 उजुरी रहेकोमा 1935 पछौटे भएको जानकारी दिँदै आइरहेका छन्। उनका अनुसार प्रदेशगत रूपमा कोशी प्रदेश अन्तर्गत सङ्घीय कार्यालयका 901, प्रदेश सरकारका 489 र स्थानीय तहका 1904 गरी कुल 3294वटा उजुरी रहेका छन्। प्रदेशमा वन तथा वातावरण क्षेत्रका उजुरी अन्यको तुलनामा धेरै धेरै 24.49% रहेको जानकारी दिँदै आइरहेका छन्। प्रदेश प्रमुख खापुङले प्रतिवेदन बुझाउँदै आम नेपालीको चाहना मुलुकमा भ्रष्टाचार नियन्त्रण, सुशासन कायम, विकास निर्माणले गति लिई समृद्ध कायम र स्वदेशमा रोजगारी उपलब्ध हुनुपर्ने बताएको छ। उनले दर्शकबिन आयोगलाई बलियो बनाई अनुसन्धानको काम कारबाही अझै सक्षम, प्रबल र प्रभावकारी बनाउन जनताको सहयोग र राज्यले आवश्यक व्यवस्थापन गर्नुपर्ने सुझाव दिँदै आइरहेको छ। प्रदेश प्रमुख खापुङले आयोगलाई भ्रष्टाचार नियन्त्रण गर्ने काममा असंवैधानिक व्यवस्थापनले मार्गनिर्देशन गरेको बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ दर्शक।